दर्शकवृन्द नमस्कार। विक्रम सम्वत 2083 साल वैशाख महिनाको 8 गते मंगलबारको दिनमा मंगल चतुर्थी व्रत पर्न गइराखेको छन्, जो मंगलबारको दिनमा अत्यन्त यस बेला अत्यन्त शुभ पनि बनिराखेको अवस्थाहरू रहेको छ। यस 83 सालको यो वैशाख महिनाको पहिलो जहाँ शुक्ल पक्षमा पर्न गइराखेको छन् र साथसाथमा अत्यन्त यस दिन के के कर्महरू गर्ने त, व्रत बस्न सक्नेले के गर्ने, व्रत बस्न नहुने व्यक्तित्वहरूले के गर्नाले अत्यन्त शुभ रहनेछ, या त यहाँहरूका लागि विशेष गरिकन कति बजेबाट मंगल चतुर्थी व्रतको सुरुवात गर्न सक्नुहुनेछ, विशेष रूपमा के के गर्नाले हामीलाई अत्यन्त शुभ फलमा वृद्धि हुनेछ र साथमा यस दिन गर्न नहुने त्यस्ता केही कर्महरू छन् जसले जीवनमा यदि यस दिनमा गरिएका खण्डमा अनेकौं प्रकारका बाधाहरू हाम्रो जीवनमा रहन सक्छन्। त आउन सुरुवात गरौँ। आजको विशेष नयाँ प्रसङ्ग रहनेछ मंगल चतुर्थी व्रतको विषयमा। प्रिय दर्शकवृन्द, र कमेन्ट बक्समा जय गणेश लेख्न नभुल्नुहोला, कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला र साथसाथमा यहाँनिर विक्रम सम्वत 2083 साल वैशाख महिनाको 8 गते मंगलबार पनि पर्न गइराखेको छ, जसमा चतुर्थी तिथि पनि, जो गणेशजीको अत्यन्त प्रियभन्दा प्रिय तिथि पनि मानिन्छन् चतुर्थी तिथिलाई। र साथमा यस दिन भगवान गणेशको आराधना गर्ने गरिन्छ। कतिले मंगलबारको व्रत बस्ने व्यक्तित्वहरूले पनि मंगलबारको बार अनुसारको व्रत पनि हुने गर्दछ। प्रिय दर्शकवृन्द, कसैले आइतबारको बस्नुहुन्छ, कसैले सोमबारको बस्नुहुन्छ, त यहाँनिर कसैले मंगलबारको पनि बस्न सक्नुहुनेछ, मंगलबारको पनि बस्ने व्यक्तित्वहरूले। त विशेष गणेश जहाँ मंगल चतुर्थी परेका हुनाले भगवान गणेशको यदि यस दिनमा विधि विधानले आफूले भक्ति साथमा कुनै प्रथम पूज्य विघ्नहर्ता भगवान सिद्धिविनायकको पूजा आराधना गरेका खण्डमा जीवनमा जति पनि बनिराखेका दुःख, कष्ट, अपयश, दुर्गतिको स्थिति या सङ्कटको स्थिति या त श्रीमान श्रीमती बीचमा माङ्गलिक दोषको प्रभावले झै झगडा कलेशको स्थिति निम्ति राखेको छ, द्वन्द्वी प्रतिद्वन्द्वीहरू शत्रु विघ्न बाधाका रूपमा उपस्थित भइराखेका छन् या अनेकौं प्रकारको ग्रह भय या तनाव टेन्सन कुनै पनि चिजबाट साथसाथ यस दिन गणेश भगवानको आराधना पूजापाठ गर्नाले मात्रै पनि, गणेशजीको नाम स्मरण गर्नाले मात्रै पनि, गणेशजीको भक्ति गर्नाले अत्यन्त शुभ हुने गर्दछ। यदि मङ्गलको दोष कुण्डलीमा बनेको छ या त कुनै पनि कार्य गर्दा अन्तमा गएर बिग्रिन्छ, अन्तमा लास्ट पोइन्टमा गएर बने बने भनेको कार्य लास्टमा गएर बिग्रिदिन्छ अन्त समयमा भनेपछि त्यस्ता व्यक्तित्वहरूले पनि यस दिन भगवान गणेशको श्रद्धा र भक्ति भावले पूजा गर्नाले, आराधना गर्नाले भगवान सिद्धिविनायकको कृपा आशीर्वाद रहनेछ। घरमा सुख शान्ति आनन्दता रहनुको साथमा यहाँहरूको कुनै पनि फाइनेन्सियल प्रब्लम या तपाईँको चाहिँ धन सह नहुने अनेकौं प्रकारको समस्याहरू आइरहने त्यो प्रकारको स्थिति छ भनेपछि पनि साथसाथ गणेशजीको कृपा आशीर्वादले यहाँहरूको जीवनमा सुख सौभाग्य समृद्धि भाग्यमा शुभ प्रभाव अवश्य पनि रहनेछ। प्रिय दर्शकवृन्द, कमेन्ट बक्समा जय श्री गणेश लेख्न नभुल्नुहोला। यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। त यहाँनिर अब यस दिनमा के के कर्महरू गर्ने त? सबैभन्दा पहिले बिहानको समयमा उठेर अलि छिटो गरिकन सकिन्छ ब्रह्ममुहूर्तको समयमा उठेर नुहाई धुवाई स्नान पवित्र जुन रहने कर्म रहेको छ, स्नान गर्नु र साथमा यस दिनमा कालो कपडा लगाउँदै नलगाउनु। यहाँहरूले जति सकिन्छ रातो कपडा लगाउनु, रातो चन्दन लगाउनु अत्यन्त राम्रो मानिन्छ। र साथमा भगवान सूर्यनारायणलाई अर्घ अर्पण गर्नु, केही सामग्री नभए पनि यहाँहरूले जल राखिकन रातो फुल राखिकन पनि भगवान सूर्यलाई अर्घ अर्पण गर्न सक्नुहुनेछ आफ्नो भक्तिका साथ। र साथसाथमा विशेष गरिकन नित्य गरिने जुन कर्महरू रहेका छन् यहाँहरूले पूजा आराधना पाठ पनि गर्न सक्नुहुनेछ र साथमा भगवान गणेशजीका मन्दिरमा या कुनै देवालयमा या घरमै पनि यहाँहरूले भगवान गणेशको उपासना, गणेशजीको पूजापाठ गर्न सक्नुहुनेछ। यदि मंगल चतुर्थीको सुरुवात गर्न खोजिराख्नु भएको छ भनेपछि पनि अत्यन्त पवित्र पावन दिन रहेको छ। कुनै पनि व्रतको सुरुवात यदि गर्दै हुनुहुन्छ भने यहाँहरूले विधि विधानले सकिन्छ भने जौ, तिल, कुश सबै सामग्रीहरू तयार गर्नुहोस्। कर्मपात्रदेखि लिएर पञ्चपालादेखि लिएर टिकाथालीदेखि लिएर चन्दन अक्षता नैवेद्यदेखि लिएर घृतपाक्य नैवेद्यदेखि लिएर फल फुलदेखि लिएर बाटीदेखि लिएर जनौ सुपारीदेखि लिएर कलशदेखि लिएर गणेश भगवानको एउटा मूर्ति लिनुहोस्, जो पूर्ण रूपमा भएको मूर्ति है। गणेश भगवानको मूर्ति पनि लिनुहोस्, अत्यन्त राम्रो रहनेछ। यदि यहाँहरूले पहिलोचोटि लिँदै हुनुहुन्छ गणेश भगवानको, जहाँ मंगल चतुर्थीको व्रत लिँदै हुनुहुन्छ भने यहाँहरूले गुरुहरूका माध्यमले पनि सङ्कल्प गराउन सक्नुहुनेछ या आफैले पनि गरेर आफ्नो गोत्र आफ्नो नाम उच्चारण गरिकन यहाँहरूले कुन भावले गर्दै हुनुहुन्छ, सकाम भाव, निष्काम भाव या के इच्छा चाहना छ, यहाँहरूले सम्झेर गर्न सक्नुहुनेछ। आफ्नो फलानु गोत्रको व्यक्ति, फलानु नामको, यो प्रकारले यहाँहरूले कुन कर्म सफल होस् भनिकन गर्दै हुनुहुन्छ, सकाम भाव या निष्काम भाव, त यसरीकन गणेश भगवानको पूजा आराधना गर्न सक्नुहुनेछ। पहिला दीप जलाउने, आचमन शुद्ध रहिकन पवित्र रहिकन यहाँहरूले कर्मपात्रको पूजा गरेर पवित्र धारण गरेर गोदान सङ्कल्प जति पनि कर्महरू रहेका छन् यी गर्नुपर्ने कर्महरू त गर्नै पर्छ। र जसमा विशेष गरिकन त्यसपछि भनेको यहाँहरूले दियोको पूजा, कलशको पूजा र भगवान गणेशको पूजामा भगवान गणेशलाई आसनदेखि लिएर स्नान गराउने कार्यहरूदेखि लिएर यहाँहरूले जे छ चन्दनदेखि लिएर सिन्दुरदेखि लिएर पञ्चामृतले स्नान गर्ने कार्यहरूदेखि लिएर अर्घ अर्पण गर्ने कार्यहरूदेखि लिएर शुद्ध जलले स्नान गराउने कार्यहरूदेखि लिएर सबै यी कर्महरू गर्न सक्नुहुनेछ। गणेश भगवानलाई दुबो अनिवार्य चढाउनु है। गणेशको पूजामा दुबो अनिवार्य हुनुपर्छ। प्रिय दर्शकवृन्द, यहाँहरूले जान्नुपर्ने कुरा दुबो यहाँहरूले अनिवार्य लिनुहोला र साथमा सिन्दुर अनिवार्य लिनुहोला। गणेश भगवानको पूजामा सकिन्छ पञ्चामृत, पञ्चामृत पनि अनिवार्य रहन्छन्, अर्घ भए। र यसै गरिकन यहाँहरूले विशेष रूपमा जहाँ सकिन्छ भने घृतपाक्य नैवेद्य, अझ सकिन्छ भने आफैले बनाएका लड्डु जुन हुने गर्दछन्, मदक तिलको लड्डु भगवान गणेशका लागि अत्यन्त प्रिय पनि मानिन्छन्। र यहाँहरूले यो सबै सामग्रीले भगवान गणेशको पूजा गर्न सक्नुहुन्छ। दिव्य नामहरू रहेका छन्, 21 नाम, 1008 नाम। मंगल चतुर्थी व्रतको कथा पनि रहेको छ, यहाँहरूले श्रवण पनि गर्न सक्नुहुनेछ। धूप देव भेटीदेखि लिएर नैवेद्यदेखि लिएर यो सबै आरतीदेखि लिएर सबै गर्न सक्नुहुनेछ। गणेश भगवानको नाम स्मरण पनि गर्न सक्नुहुनेछ। व्रत सक्ने व्यक्तित्वहरूले त व्रत बस्नुहोला। अब कतिले भन्नुहुन्छ बिरामी छु, रोगी छु, के गर्ने होला गुरु भन्नुहुन्छ, शुद्ध भोजन गर्ने। यदि सक्नुहुन्न भने, व्रत गर्न सकिन्न भने शुद्ध नुहाइधुवाई स्नान पवित्र रहनु पर्यो, आफ्नो नित्य गरिने पूजाहरू गर्नु पर्यो, उपासना पूजा उपासनाहरू, र साथमा भगवान गणेशको आफ्नो हृदयमा दिव्य मूर्ति, दिव्य भगवानलाई राखिकन मानसिक रूपमै भए पनि यहाँहरूले पूजा गर्न सक्नुहुनेछ। तर यस दिनमा कसैलाई दुर्वाच्य नबोल्नु, झै झगडा क्लेशका स्थितिहरू घर गृहमा नबनाउनु या कोही व्यक्तित्वहरूसँग पनि अनावश्यक विवादमा फस्ने कार्य गर्दै नगर्नु, जसले यदि विवादमा फसियो, झै झगडा कलेशतिर तानियो भने बसिएको जुन व्रत हुन्छ त्यसमा खण्डित हुने सम्भावना हुन्छ। प्रिय दर्शकवृन्द, पूजाको फल, व्रतको फल मिल्न अत्यन्त कठिन हुने गर्दछ। त यसरीकन भक्तिका साथमा जुन भगवानको पूजा आराधना गरिन्छ, जसले शक्ति पनि प्राप्ति हुन्छ, ऊर्जा पनि प्राप्ति हुन्छ। आदि दैविक आदि भौतिक जति पनि तापहरू रहेका छन्, पापहरू रहेका छन्, जान अन्जानमा गरिएका, यसबाट व्यक्तिलाई मुक्ति पनि मिल्ने गर्दछ। र सकारात्मक भाव, सकारात्मक परिणाम, भाग्यमा सकारात्मक ऊर्जा थपिने गर्दछ। प्रिय दर्शकवृन्द, ग्रहको प्लेसमेन्टले पनि शुभ फल प्राप्ति गराउने गर्दछन्। यदि गणेशको पूजा आराधना गर्नाले, मङ्गलबारको पूजा उपासना गर्नाले पनि जहाँ भगवानको देवताको कृपा हामीलाई प्राप्ति हुने गर्दछ। जीवनमा जस्तो सुकै बाधा, जस्तो सुकै शत्रु, जस्तो सुकै ऋणको अवस्था बने पनि जसमा भगवानको कृपा आशीर्वाद, भगवान सिद्धि विनायकको कृपा आशीर्वाद भएका खण्डमा अत्यन्त शुभ हुने गर्दछ। अब कति बजेसम्म छन् त मङ्गल, जहाँ तपाईँको चाहिँ चतुर्थी तिथि यस दिनमा झन्डै बिहानको 8 बजेर 44 मिनटसम्म मङ्गल चतुर्थीको व्रत यहाँहरूले गरिसक्नुहोला या सुरुवात गरिसक्नुपर्नेछ। 8 बजेर 44 मिनटसम्म हामीलाई जहाँ चतुर्थी तिथि प्राप्ति भएको छ, त्यसपछि पञ्चमी तिथि लाग्नेछन् र साथमा 8:44 भित्र यहाँहरूले या त पूजा सिद्ध्याइसक्नुहोस् या त सुरुवात पनि गर्न सक्नुहुनेछ। जहाँ यस समयभित्र जे भए पनि यहाँहरूले भगवानको नाममा पूजा आराधना जे जे गर्नुपर्नेछ सबै गर्न सक्नुहुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ? हर हर महादेव, जय सिद्धि विनायक लेख्न नभुल्नुहोला। भगवान गणेशको कृपाले सुख समृद्धि भाग्यमा उदय बनिरहोस्। ओम नमः।